सर नमस्ते, ल सुरु गरौँ अब।
नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ एल दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिइरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। क्लब हाउस एप मार्फतै सुन्न चाहनुहुन्छ भने स्पिकर प्यानलमा बस्ने साथीहरूको प्रोफाइलमा सेभ भएर बस्छ, त्यहाँ गएर पनि सुन्न सकिन्छ रिप्लेको रूपमा भन्ने कुराको जानकारी गराउँछु। कार्यक्रमको सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग। बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन् र अन्तिममा राष्ट्र ब्याङ्कको डेटा, प्रेरक प्रसङ्ग, अर्जुन पराजुलीको कविता अनि यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्टहरू सबै समावेश गर्ने कोसिस गर्नेछु भन्दै लागौँ आजको दिन राशिफल र पञ्चाङ्गतिर। आज विक्रम सम्वत 2081 साल चैत्र 13 गते बुधबार हो। इस्वी सम्वत सन् 2025 मार्च 26 तारिक, नेपाल सम्वत 1145, सूर्य उत्तरायण, वसन्त ऋतु चलिरहेको छ। चैत्र कृष्ण पक्ष हो। तिथि आज द्वादशी तिथि हो। 41 घडी 43 पलासम्म बेलुकी 10 बजेर 45 मिनट उपरान्त त्रयोदशी तिथि रहनेछ। नक्षत्र धनिष्ठा छ। आज चन्द्र राशि मकर राशिमा छन्। मध्याह्न 12 बजेर 16 मिनट उपरान्त कुम्भ राशिमा रहनेछन्। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 3 मिनटमा भयो भने सूर्यास्त बेलुकी 6 बजेर 17 मिनटमा हुनेछ। दिनमान 30 घडी 35 पलाको रहनेछ। बिहान 6 बजेर 3 मिनटसम्म लाभ बेला थियो। 6 बजेर 4 मिनटदेखि 7 बजेर 35 मिनटसम्म अमृत बेला छ, जुन अहिले चलिरहेको छ। 7:36देखि 9 बजेर 7 मिनटसम्म काल बेला छ। 9 बजेर 8 मिनटदेखि 10 बजेर 39 मिनटसम्म शुभ बेला छ। 10 बजेर 40 मिनटदेखि 12 बजेर 10 मिनटसम्म रोग बेला, 12:11देखि 1:42सम्म उद्वेग बेला, 1:43देखि 3:14सम्म चर बेला, 3:15देखि 4:46सम्म लाभ बेला, 4:47देखि बेलुकी 7 बजेर 46 मिनटसम्म उद्वेग बेला भनिएको छ। शुभ कार्य र शुभयात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर गर्नुहोला। दिउँसो 12 बजेर 10 मिनटदेखि 1 बजेर 42 मिनटसम्म आज राहुकाल छ। राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 4 बजेर 28 मिनटदेखि बिहान 5 बजेर 16 मिनटसम्म आज ब्रह्म मुहूर्त थियो भन्दै लागौँ आजको राशिफलतिर। सुरुमा राशिफलको सुरुमा मेष राशि, सवारी साधन तथा अन्य भौतिक सम्पत्तिहरू लाभ हुनेछन्। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। इच्छा, आकांक्षा तथा मनोकामना पूरा हुने समय रहेको छ। रोकिएका कामहरू बन्ने तथा नयाँ काम गर्ने अवसर पनि आउनेछ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने सम्भावना रहेको छ। व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग पनि हुनेछ। अब वृष राशि, व्यवसायलाई समय सापेक्ष परिमार्जन गरी मनोगत आम्दानी गर्न सकिनेछ। माता पिताको धन तथा सम्पत्ति प्रयोग गरी लाभ लिन पनि सकिनेछ। माया प्रेममा नजिक भई आफ्ना आफ्ना भावना साटसाट गर्न पनि सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन प्राप्त हुने योग पनि छ। शेयर बजारमा सुझबुझका साथ आज लगानी गर्न सकिन्छ। अब मिथुन राशि, बिहानको समय मध्यम रहेकोले स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन। सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। मध्याह्नबाट समय राम्रो रहेकोले आफन्त तथा अग्रजहरूको सहयोगले राम्रा तथा परिणाममुखी कामहरू गर्न आज सकिनेछ। नयाँ काम पाउने तथा सुगम स्थानमा स्थानान्तरणको बलियो सम्भावना रहेको छ। कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। धार्मिक पुस्तक अध्ययन गरी बौद्धिक क्षेत्र फराकिलो बनाउन सकिनेछ। अब कर्कट राशि, बिहानको समय राम्रो रहेको व्यापारबाट मनग्गे धन आर्जन गर्न सकिनेछ तथा परिवारकै सवालमा यात्रा पनि हुनेछ। पढाइ लेखाइमा मन जानेछ भने पुरस्कार आफैतिर ल्याउन आज सकिनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले आफन्त तथा चेली माइती बीचको वैमनस्यता बढ्ने ग्रहयोग पनि छ। सचेत रहनुपर्नेछ। माया प्रेममा धोका पनि हुन सक्छ भने पति पत्नी बीच दाम्पत्य जीवनमा आज खटपट आउनेछ। समय तथा परिस्थिति अनुसार चल्नाले दुःख नचल्नाले दुःख पाइनेछ। सामान्य स्वास्थ्यमा समस्या आई उपचार खर्च पनि आज कर्कट राशिलाई बढेर जानेछ। अब सिंह राशि, पारिवारिक यात्रा हुने अधिक सम्भावना रहेको छ भने यात्राका क्रममा विभिन्न मनमोहक दृश्यहरू मन मुटुमा कैद गर्न सकिनेछ। पर्यटन व्यवसाय अँगाल्नेहरूले सामान्य धन आर्जन गर्न सक्नेछन्। सबैजना सहभागी हुने व्यापार व्यवसायमा लगानी गरी प्रशस्त नाफा कमाउन आज सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने पनि समय छ। आफन्त तथा अग्रजहरू आज खुसी हुनेछन्। अब कन्या राशि, मामा तथा मावलीबाट तपाईँको काममा सहयोग हुनेछ भने परिवारका आवश्यकताहरू पुरा गर्न सकिनेछ। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। पढाइ लेखाइमा अरूभन्दा अग्रपंक्तिमा तपाईँको नाम आउने तथा विजयको योग रहेको छ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्छ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जान्छ। अब तुला राशि, रमाइलो भेटघाट हुने तथा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। शुभचिन्तक तथा आफन्तको सल्लाह तथा सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्न सके गन्तव्य पहिल्याउन सहज हुनेछ। व्यापारमा लगानी गरी मनज्ञ आम्दानी गर्न आज सकिनेछ भने नयाँ योजनाको रूपरेखा कोर्न पनि सकिनेछ। प्रेममा नजिक भई भावना साटसाट गर्न पाइने हुँदा आज मन प्रसन्न रहनेछ। उपहार तथा भौतिक सम्पत्ति प्राप्तिको पनि योग छ। अब वृश्चिक राशि, बिहानको समय राम्रो रहेकोले आफन्त, दाजुभाइ तथा अग्रजको सहयोगले राम्रा र परिणाममुखी काम गर्न सकिनेछ। छोटो तथा रमाइलो यात्रा तय गर्न सकिनेछ। उत्पादनमुखी व्यवसायबाट मनज्ञ आज धनार्जन गर्न सकिनेछ। मध्याह्नबाट समय राम्रो रहेकोले स्वास्थ्यमा देखिने समस्याका कारण काम गर्न नसके मध्यम रहेकोले स्वास्थ्यमा देखिने समस्याका कारण आज काम गर्न नसके जस्तो पनि हुन सक्नेछ। राजनीति तथा सामाजिक काममा समय खर्चिनेहरूको लागि आज समय मध्यम नै छ वृश्चिक राशिको लागि। अब धनु राशि, तपाईँले सुरु गरेको काममा आफन्त तथा दाजुभाइको सहयोग तथा समर्थन पाइनेछ। व्यवसायबाट मनज्ञ लाभ लिन सकिनेछ भने घर परिवारका आवश्यकताहरू पुरा गर्न सकिनेछ। विवादित विषयहरू तपाईँ आफ्नै पक्षमा निर्णय हुन सक्छन्। प्रेममा नजिक हुने पनि समय छ। लामो समयदेखि भेट नभएका मित्रहरू पनि आज भेटिनेछन्। त्यो हुँदा मन प्रसन्न रहनेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई पछि पार्दै तपाईँको नाम अग्रस्थानमा आउनेछ। अब मकर राशि, नयाँ प्रकृतिको व्यवसायमा लगानी गर्दा प्रशस्त धन तथा भौतिक वस्तुहरू जोड्न सकिनेछ। सञ्चार पेसा व्यवसायमा समय खर्चिनेहरूको लागि समयले साथ दिनेछ। सामाजिक तथा पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। मनपर्ने भोजन, उत्तम वस्त्र तथा विलासी वस्तुको प्रयोग गर्न पाइने हुनाले मन आज प्रसन्न रहनेछ। लामो समयदेखि भेटघाट नभएका मित्रहरू भेटिने योग पनि छ। अब कुम्भ राशि, अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छाडेर अग्रपंक्तिमा आउन आज सकिनेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने पनि अवसर आज प्राप्त हुनेछ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुधारू कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन आज सहज हुनेछ। व्यवसाय फस्टाएर जान्छ भने लगानीको नयाँ वातावरण पनि बन्नेछ। आम्दानीमा बढोत्तरीको योग रहेको छ। राजनीतिमा पद प्राप्तिको योग छ। बिहानको समयमा यात्रा गर्दा अलि ध्यान पुर्याउनु पर्नेछ कुम्भ राशिको लागि। राशि, बिहानको समय उत्तम रहेकोले ब्याङ्किङ क्षेत्रमा लगानी गरी आम्दानी बढाउन आज सकिनेछ। प्रविधिको प्रयोग गरी अध्ययनलाई निरन्तरता दिन आज सकिनेछ। प्रेममा रमाउन चाहनेहरूको लागि समय आज उत्तम छ। मध्याह्नबाट साथीभाइ तथा आफन्तहरूको भेटघाटले नयाँ काम गर्ने अवसर पनि आउनेछ। फाइदाको लागि आज अलि बढी मेहनत गर्नुपर्नेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउने भए पनि दैनिक काम गर्न गाह्रो हुने छैन भन्दै ज्योतिषी दुर्गाप्रसाद भण्डारीको यो राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। आजको कार्यक्रमको पहिलो भागको रूपमा यहाँहरू सबैको दिन शुभ रहोस्। राशिफलले जे जस्तो भने पनि आफ्नो कर्मलाई विश्वास गर्दै अगाडि बढ्छ भन्ने कुराको विश्वाससँगै आजको दिन राशिफल र पञ्चाङ्ग यहीँ छ। अब लागौँ कार्यक्रमको दोस्रो भाग। आजको दिन राशिफल र पञ्चाङ्ग सकिसकेपछिको भाग विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतिर।
सुरुवातमा छ टीआरसी सिफारिस समितिका पुरानै पात्रलाई थपिँदैछन् नयाँ चुनौती भनेर पुरानै पात्रहरूलाई थपिँदैछन् नयाँ चुनौती भनिएको छ। पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्र, पूर्व महाधिवक्ता खम्बबहादुर खाती र डाक्टर अर्जुन बहादुर कार्कीसँगै स्टेला तामाङ भन्ने रहेछ। यो चारजनालाई यो नयाँ चुनौतीहरू थपिएका छन् भनेर भनिएको छ। पात्र पुरानै हुन् तर चुनौती नयाँ। गगन थापा बोलेर शक्तिशाली, बोकेर कमजोर भन्ने शीर्षकमा एउटा टिप्पणी रहेछ। सत्ता होस् या पार्टी, सत्ताभित्र र माथि प्रश्न गर्दै आएका गगन थापा स्वयंमाथि प्रश्न तेस्रिएको छ। आगोमा मट्टीतेल थपिरहने व्यक्तिको शक्तिको स्रोत बनिरहेर सामाजिक सञ्जालमा प्रश्न मात्रै गरेर बसिरहन तपाईँलाई मिल्छ भनेर सुरु गरिएको छ। यो सुदर्शन खतिवड़ाले लेखेको टिप्पणी हो। गगन थापालाई तिमी प्रश्न मात्रै गरेर बसेर हुन्छ भन्ने चर्चा छ। सुरुवातमा अलि धेरै लामो छ, जानकारी दिने काम सुरुवातमा गरे। विद्युत प्राधिकरणमा एउटा अराजकता थियो, अब हुँदैन भनेर नव नियुक्त विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हेतनदेव साक्यले भनेका रहेछन्। विवादका विषय धेरै छन्, यो मात्रै होइन, प्राधिकरणले यस बीच गलत सूचना प्रवाह गरिरहेको पाएको छु, यो संस्थाभित्र अराजकता देखिएको छ, यस्तो हुनु दुर्भाग्यपूर्ण हो भनेर उनले हिजो पदभार ग्रहण गर्दै गर्दा भनेका कुराहरू र अनलाइन खबरले लिएको अन्तर्वार्ताको छोटो अंश पनि यो समाचारमा राखिएको छ। रुस र युक्रेन बीच ब्ल्याक सीमा युद्धविराममा सहमति भन्ने शीर्षकको अर्को सुखद खबर छ। रुस र युक्रेन ब्ल्याक सीमा युद्धविराम गर्न सहमत भएको व्हाइट हाउसले जनाएको छ। यसलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कूटनीतिक पहलको प्रतिफल मानिएको छ। 3 वर्षभन्दा अगाडिदेखि रुस र युक्रेन बीच लडाईँ जारी रहँदा 30 दिनसम्म रोक्ने सहमति भएको ब्लुमबर्गले जनाएको छ। दुई देशबीच ऊर्जा संरचनामा आक्रमण नगर्ने सहमति समेत भएको छ। ट्रम्पले युद्धविरामका लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँग टेलिफोन वार्ता गरेका थिए। त्यसपछि युद्धविराममा सहमति जुटेको बताइएको छ। यद्यपि युद्धविरामको कार्यान्वयन र यसको निगरानी कसरी गरिन्छ भन्ने कुरा अझै स्पष्ट भने भइसकेको छैन। युद्धविराममा सहमति जुट्नु अघि साउदी अरबमा 12 घण्टासम्म गोप्य वार्ता भएको थियो। त्यसपछि ट्रम्पले रुसी र युक्रेनी राष्ट्रपतिसँग टेलिफोन वार्ता गरेका थिए। रुसी उपविदेश मन्त्री ग्रिगोरी करासिनले युद्धविराममा सहमति भएको पुष्टि गर्दै भनेका छन्, अमेरिका रुस बीच कठिन कुराकानी कठिन थियो तर रचनात्मक भयो। युद्धविराम सम्झौता मार्फत पुगे बापत रुसले व्यापारिक दृष्टिकोणबाट आफूलाई केही फाइदा हुने शर्तमा अमेरिकालाई सहमत समेत गराएको छ भनेर यस समाचारमा भनिएको छ। बीबीसीका आधारमा केही समाचारहरू स्रोत नमानेर थप समाचार पनि लेखिएको छ। अब अर्को खबरतिर लागौँ। त्रिचन्द्रको सोभि निर्वाचन आज अध्यक्षमा 9 प्रतिस्पर्धी छन् भनेर त्रिचन्द्र कलेजको कुरा हो। यो काठमाडौँको त्रिचन्द्र क्याम्पसमा आज निर्वाचन हुँदैछ। यसअघि 5 चैतका लागि तोकिएको सोभि निर्वाचनमा अन्तिम समयमा स्थगित भएपछि आज हुन लागेको हो। नेविसंघका विवेक बानिया र श्रीधर श्रेष्ठ समूहले मूल गेटमै तालाबन्दी गरेपछि निर्वाचन समितिका संयोजक भएको थियो। तर डाक्टर गौतमले नै चैत्र 11 गते अर्को सूचना जारी गरी चैत्र 13 गते बिहान 8 बजेदेखि निर्वाचन हुने जनाएका थिए भनेर भनिएको छ। कसैको टाउको नफुटी आज त्यो काम सम्पन्न होस् भन्ने कामना गरौँ। शेयर बजारमा उच्च गिरावट, नेप्से 2600 मुनि भन्ने शीर्षकको मुटु चिसो बनाउने खबर छ। मंगलबार शेयर बजार उच्च अङ्कको गिरावट आएको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक झन्डै 58.05 अङ्क अर्थात् 2.19% घटेको हो। सो गिरावटपछि नेप्से 2582 अङ्कमा कायम भएको छ। बजारको परिसूचक घट्दा कारोबार रकम बढेको छ। अघिल्लो दिन 4 अर्ब 48 करोडको कारोबार भएकोमा आज 5 अर्ब 18 करोडको कारोबार भएको छ। जम्मा 4 कम्पनीको मूल्य बढ्दा 240 सेन्टी फ्ल्याट भए। यस दिन सबै सेक्टर रातामै भएका छन्। अब कति कतिले घटे भनेर त के भन्नु, मुटु चिसो भइसक्यो होला। यस दिन धेरै मूल्य बढ्नेमा डिभेन्चर अगाडि रहे। एनसिसिडी 86, केबिएल 89 को मूल्य 4% भन्दा धेरै बढेको छ। नारायण डेभलपमेन्ट ब्याङ्कको मूल्य 8.7%ले घटेको छ। सपोर्ट माइक्रो फाइनेन्स पनि उस्तै पारा छ। इस्टर्न हाइड्रोको मूल्य त्यही ताल छ। सिन्धु विकास ब्याङ्क त पुरै उत्तानो परेको छ। विन नेपाल लघुवित्त पनि पारा चिप्लेन्ताङ छ। ल, यी समाचार थिए हिजो घटेका। अब बढेका त जम्मा चारवटा कम्पनी, त्यो पनि दुईटा त डिभेन्चरै रहेछन्। ज्ञानेन्द्र ढुङ्गानाले नबिल ब्याङ्कको सिइओबाट दिए राजीनामा। राजीनामा दिएको एक हप्तापछि बल्ल समाचार आउँछन्। यही समाचार देखेर फेरि हक्कानिन्छन्। बडो गाह्रो छ हिजो आजका खडखडेहरू। नबिल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सिइओ ज्ञानेन्द्र ढुङ्गानाले राजीनामा दिएका छन्। गभर्नरको उम्मेद्वार बन्नका लागि उनले राजीनामा दिएको स्रोतले बताएको छ। ढुङ्गानाले 2079 साल असारदेखि नबिल ब्याङ्कको सिइओ सम्हालेका थिए। उनी सिए पनि हुन्। हो, यो सिएलाई त गभर्नर बनाउनै हुँदैन।
मन्त्रीपरिषद बैठकले सोमबार मात्रै अर्थमन्त्री विष्णुप्रसाद पौडेलको संयोजकत्वमा गभर्नर सिफारिस समिति गठन गरेको थियो। सोही समितिले गभर्नरका लागि मन्त्रीपरिषद बैठकमा नामहरू सिफारिस गर्नेछ। सिफारिसमा परेका नामहरू मध्येबाट एकजनालाई मन्त्रीपरिषदले गभर्नर नियुक्ति गर्नेछ भनेर भनिएको छ। अब यता राजीनामा दिए, स्वीकृति भएको छैन, तीनजनामा पर्यो भने स्वीकृत गर्यो, नभए नगर्यो। क्या गजब छ, एउटा मान्छेलाई दुवै हातमा लड्डु। हेटौडा सिमेन्ट उद्योगको पुनः उत्पादन चैत्र तेस्रो सातादेखि भन्ने अर्को शीर्षकको समाचार छ। लामो समयदेखि बन्द रहेको हेटौडा सिमेन्ट उद्योगले यही चैत्र तेस्रो सातादेखि पुनः उत्पादन सुरु गर्ने भएको छ। उद्योगका मेसिनको मर्मत सम्भार सकिएको, उद्योगका लागि तत्काल चाहिने कच्चा पदार्थ सुनिश्चितता र कर्मचारी काम गर्न सहमत भएपछि उत्पादन सुरु गर्ने तयारी भइरहेको हेटौडा सिमेन्ट उद्योगका निमित्त महाप्रबन्धक इन्जिनियर नवीन कुमार कर्णले जानकारी दिएका छन्। No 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 no, Dhungana is never governor, यो लेखेर राख्नुहोस् भन्ने कुरा हामीले अस्तिदेखि भन्दै आएका छौँ। लामो समयदेखि हुने भने उही मान्छे हो, ढुङ्गाना गभर्नर हुन्छ भनेर त्यो थुक्निलो पनि बेकार हो, हुँदैन पुग्दैन। उधारोमा सहमति गर्नेको गभर्नर पुग्दैन। ल आजलाई अनलाइन खबर यति नै गरौँ, 20 सालतिर लागौँ। ल उधारोमा सहमति गर्नेको गभर्नर बन्दैनन् हौ, कुरो बुझ्नुहोस्, हार्ड क्यास चाहिन्छ, उधारोमा कसले मान्नु, यी उधारो टोली परे। ल लागौँ अब अर्को खबरतिर। आगामी साताको बिहिबारसम्म नयाँ गभर्नरको नियुक्ति भइसक्ने देउवा ओलीले रोजेको पात्र को हो भन्ने शीर्षकमा 20 सालले समाचार लेखेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बर्खास्ती प्रकरणले ठूलो प्रभाव परेन भने आगामी साताको बिहिबारसम्म नेपाल राष्ट्र ब्याङ्कले नयाँ गभर्नर पाउनेछ। प्रधानमन्त्री कार्यालय स्थित उच्च स्रोतका अनुसार प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच गभर्नरको विषयमा उच्च स्तरको सहमति भइसकेको र यो प्रक्रियालाई अर्को सातासम्म टुङ्गो लगाइने भएको छ। नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको रूपमा कसलाई अगाडि बढाउने भन्ने विषयमा ओली र देउवाबीच सोमबार साँझ उच्च स्तरको सहमति भइसकेको छ। स्रोतले भन्छ, कुलमानलाई हटाएर विद्युत प्राधिकरणमा ओलीका साल नाता पर्ने हितनदेव शाक्यलाई ल्याउने विषयमा देउवाले समर्थन गरेपछि काङ्ग्रेसको भागमा गभर्नर परेको हो। स्रोतहरूको दावीलाई आधार मान्ने हो र नेताहरू बीचको उच्च स्तरको सहमतिमा कुनै नाटकीय परिवर्तन भएन भने राष्ट्र ब्याङ्कको आगामी गभर्नरको रूपमा वरिष्ठ ब्याङ्कर तथा राष्ट्र ब्याङ्कका पूर्व क्याडर ज्ञानेन्द्र प्रसाद ढुङ्गाना आउने प्रबल सम्भावना छ। यही सम्भावना बुझेका ढुङ्गानाले आइतबारको मिति राखेर प्रमुख कार्यकारी अधिकृतको रूपमा कार्यरत नबिल ब्याङ्कबाट राजीनामा समेत दिइसकेका छन्। निकै चतुर ब्याङ्कर समेत रहेका ढुङ्गानाले कुनै सङ्केत नभई टप पोजिसनमा रहेको ब्याङ्कको सिइओ पद नत्यागेको उच्च स्रोतको भनाइ छ। उहाँले नबिलको सिइओ पदसँग जुवा मात्र खेल्नुभएको हो जस्तो लाग्दैन। काङ्ग्रेसका एक नेताले भन्छन्, उच्च तहबाट ग्रिन सिग्नल नपाई त्यो निर्णय भएको हो जस्तो लाग्दैन। देउवा र ओलीबीच सम्भावित गभर्नरको विषयमा सहमति भएकै कारण सोमबार साँझ बसेको मन्त्रीपरिषद बैठकले गभर्नर सिफारिस समितिको विषयमा औपचारिक निर्णय पनि गरेको थियो। 3 सदस्यीय समिति यसअघि नै टुङ्गो लागिसकेको भए पनि काङ्ग्रेसका मन्त्रीले होल्ड गर्दा औपचारिकता पाउन सकेको थिएन। अब सिफारिस तथा छनौट समितिले गभर्नर छनौटको आवश्यक प्रक्रिया आज या भोलिबाट सुरु गर्नेछ। सबै काम तीव्र गतिमा अगाडि बढाई आगामी सातासम्म गभर्नर बिहिबारसम्म गभर्नर नियुक्त गर्ने तयारी भइरहेको स्रोतको दावी छ। राष्ट्र ब्याङ्कका निवर्तमान ढुङ्गाना आउन् कि चट्टा आउन्, जो आए पनि राम्रै आउँछन्, पिर गर्नु परेन। तर निलम ढुङ्गाना चाहिँ नआउन्, ती आइन् भने अर्की कम्युनिस्ट हुन्, महाप्रसाद भन्दा नि डेन्जर। धितोपत्र कारोबारमा केही ब्रोकरहरूले लगानीकर्ताहरूबाट चर्को ब्याज असुलिरहेको लगानीकर्ताले आरोप लगाएका छन् भन्ने समाचार आएको रहेछ। यस अनुसन्धान गर्ने सेवनको भनाइ भनेर समाचार शीर्षक छ। नागरिक stock dealer stock broker number 60 ले शेयर लगानीकर्ताहरूबाट 18% ब्याज असुली गरेको नागरिक स्टक डिलरको बानेश्वर स्थित कार्यालयमा भेटेका केही लगानीकर्ताले गुनासो गरिहाले। नाम उल्लेख नगर्ने शर्तमा एक लगानीकर्ताले निकै भावुक हुँदै भने, हामी नयाँ ब्रोकर भनेर पुरानो ब्रोकर छाडेर आयौँ, तर अहिले तातो तेलको तावाबाट आगोको भुङ्ग्रोमा परेको माछा जस्तै भएका छौँ। उनले थप्दै भन्छन्, मलाई यो ब्रोकरले 4.5 लाख रुपियाँ त ब्याज तिर्न भनेको छ। मैले ब्रोकरसँग कुनै कागजी सम्झौता गरेको छैन, तर ब्रोकरले बजार घटेर थाल खाउँ कि भात खाउँ भएका बेला झनै समस्यामा पारेको छ। ब्रोकरले त्यस्तो हिसाब लेजरमा नदेखाउने तर हिसाब भने माग्ने गरेको उनले बताउँछन्। यदि धितोपत्र बोर्डबाट कानुनी रूपमा नै मिल्ने हो भने कागजी सम्झौता गरेर सबै लगानीकर्ताहरूलाई चार्ज गर्नुपर्छ, तर ब्रोकरले केही लगानीकर्ताहरूलाई मात्र यस्तो ब्याज असुली गरेर पक्षपात गरेको नागरिक स्टक डिलरमा भेटिएका केही लगानीकर्ताले गुनासो गरेका छन्। यसैगरी ठुलो ब्रोकर भनेर चिनिएको NASA security stock broker number 48 58मा भेटिएका एक लगानीकर्ताले पनि नाम उल्लेख नगर्ने शर्तमा आफूले पनि ब्रोकरको पैसा ब्याजको पैसामा परेको गुनासो गरेका छन्। यस विषयमा नागरिक स्टक डिलरमा बुझ्न खोज्दा ब्रोकर सञ्चालकले कुनै पनि प्रतिक्रिया दिन चाहेका छैनन्। त्यसबाट बोर्डका प्रवक्ता निरञ्जय घिमिरेले हाल ब्रोकरहरूबाट मार्जिन कारोबारको व्यवस्था नभए तापनि लगानीकर्ता र ब्रोकरहरू बीच सम्झौता भएर यस्तो कारोबार भएको हुन सक्ने बताउँछन्। उनले यस विषयमा ब्रोकरहरूले भने मन लाग्दी चर्को ब्याज लिन नमिल्ने र आफूहरूले यस विषयमा बुझ्न सक्ने जानकारी दिएका छन्। ल, 58 र 60बाट ब्याज दियो भन्ने कुरा आयो। 62मा त 1% थप गरेर दोहोरै ब्याज चल्दैछ। हामीले लामो समयदेखि सुन्दै आएको कुरा हो, कुन दिन त्यो समाचार नि पढ्न पाइन्छ। ल, 62ले नि ब्याज लिँदो र दिँदो रहेछ भनेर फेरि यहाँ जुवाडीहरू हल्ला गर्लान्। तर स्थापना कालदेखि नै ब्याङ्कको ब्याज 12 छ भने उनीहरूले 13 लिने 12 दिने चक्कर चलाइरहेका छन् भन्ने कुरा हामी सुन्न पाउँछौँ भन्दै लागौँ अर्को खबरतिर। शेयर बजारमा उच्च गिरावट, 2500 को लाइनमा झरो नेप्से भनेर मुटु चिसो बनाउने अर्को खबर छ। यो दिन बलिया राम्रो कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि झन्डै 2%ले घटेर 434.97 बिन्दुमा झर्यो भनेर भनिएको छ। हिजोको बजारका जानकार को भन्दा सूर्यनारायण पौडेल सर हुनुहुरहेछ। बजार घट्नुमा देशको तरल राजनीतिक अवस्था मुख्य कारण हो। यही चैत्र 15 गतेदेखि विभिन्न दलहरूले गर्ने भनेको आन्दोलनका कारण डराएका लगानीकर्ता सरकारले कुलमानलाई हटाउने निर्णय गरेसँगै थप त्रसित बनेका छन्। बिग्रिदो राजनीतिक अवस्थाका कारण लगानीकर्ताले आज स्टप लस तथा नाफा बुक गरेको पनि हुन सक्ने देखिन्छ भनेर उहाँले भन्नुभएको छ। यसका साथै अन्तर्राष्ट्रिय अवस्था र चैत मसान्तको दबावले पनि बजार घटेको हुन सक्ने आकलन उनले गरेका छन्। यद्यपि 2580 बिन्दु आसपास भने बजारको बलियो सपोर्ट रहेको पनि उनले बताउँछन्। अर्का बजारका जानकार निवानन्द कडेलले पनि चैत मसान्तको दबाव र आन्दोलन जस्ता विषयले लगानीकर्ताको मनोबल खसिएको बताउँछन्। यस्तै उधारोमा सेयर खरिद गरेकाहरू पनि समेत बिक्री दबाव दिँदा कुलमानको विषयले समेत बजार आज घटेको देखिन्छ उनले भन्छन्। यो दिन नेप्सेमा 13वटै समूहमा पुरै रातो कार्पेट बिछाइएको थियो भनेर पनि भनिएको छ। धेरै गुमाउने र कमाउने कम्पनीहरू पनि उल्लेख गरिएको छ। अब जम्मा 4वटा बढ्यो भनेपछि त कसका पोर्टफोलियो हरियो भयो होला र। अब लागौँ अर्को समाचारतिर। आयात प्रतिस्थापन र निर्यातजन्य कृषि उत्पादनलाई प्राथमिकता दिन निजी क्षेत्रको जोड भनेर हिजो एउटा कार्यक्रम भएको छ, एग्रो इन्भेस्टमेन्ट समिट सिरिज 2। यो कार्यक्रममा एफएनसिसिआईका अध्यक्ष चन्द्रप्रसाद ढकाल, उपाध्यक्ष अन्जन श्रेष्ठ लगायतका कृषि मन्त्री हेमराज ढकाल लगायतका टोलीहरूले सम्बोधन गरेको कुरोकानी छ। विशालाले समाचार लेखेको छ। बोलिङ्गर ब्यान्डको तल्लो ब्यान्डसँगै हिँड्न थाल्यो बजार। आरएसआईमा भने डब्लु प्याटर्न बन्दै भनेर पुरै ओभरसोल्ड जोन बनेको छ। अस्ति क्याप्सुलेसन भएको थियो, अब आज पनि क्याप्सुलेसन भएर छिसिक्क हरियो हुने सम्भावना देखिन्छ। आरएसआई पनि पुरै अघिल्लो पटकको बटम आसपासमा आइपुगेको रहेछ। बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा केही समय पहिले मध्य ब्यान्डबाट तल खसेको बजार आज तल्लो ब्यान्डसँगै हिँड्न थालेको देखिएको छ। यसले बजारमा तीव्र उतार भएको बुझिन्छ। म्याग्दीमाबाट निहाल्दा बजार यसअघि नै बेरिस क्रसओभर बढिसकेको छ। हिस्टोग्रामहरू नकारात्मक बनेका छन्। आरएसआई ओभरसोल्ड जोन नजिक झन्डै 30को तहमा डब्लु प्याटर्न बन्दै गरेको अवस्था देखिन सक्छ। क्यान्डलस्टिकबाट निहाल्दा आज बजार बेरिस प्रकृतिको क्यान्डल बनेको छ। बजारलाई पिभोट मार्फत निहाल्दा आज बजार दोस्रो सपोर्ट पनि भत्काएकोले अबको बजारको तेस्रो सपोर्ट भनेको 2570 बिन्दुको आसपास हुन सक्छ। बढेमा भने बजारले 2660, 2717 र 2765को प्रतिरोधको सामना गर्न सक्छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी गरिएको विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर समाचारमा लेखिएको छ। अब शीर्ष 10 ब्रोकरका कारोबारतिर लागौँ। शीर्ष 10 ब्रोकरमा उच्च खरिद र बिक्री गरेको सङ्ख्या समान छ। कुनबाट कति भयो कारोबार भनेर भनिएको छ। आज 10 नासा सेक्युरिटिजको पहिलो नम्बरमा परेको छ। यो ब्रोकरबाट 26 करोड 82 लाखको खरिद छ भने 20 करोड 95 लाखको खरिद छ। नासाले किनेको किनै छ। दोस्रो स्थानमा रहेको भिजन जुन शाखा खोलेको छ पनौतीमा 18 करोडको खरिद छ भने 20 करोडको बिक्री छ। ल 34 नम्बरले पनौतीमा शाखा खोलेछ। तेस्रो स्थानमा रहेको इम्पेरियल, यो त शाखा खोल्ने मध्येको हो, शाखा अस्तिदेखि खोलेको खोलै छ। 17 करोडको खरिद छ भने 20 करोडको बिक्री। बटममा ल्याएर बेच्ने, टुप्पा गरेर किन्ने, यो इम्पेरियल 45 सस्तो पैसा भएको। चौथो स्थानमा रहेको सनी सेक्युरिटिज 17 करोडको खरिद छ भने 17 करोडको बिक्री छ। पाँचौँ स्थानमा रहेको आर्यतारा सेक्युरिटिज 17 करोडको खरिद छ भने 17 करोडको बिक्री छ। छैटौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिज 14 करोडको खरिद छ भने 14 करोडको खरिद छ भने 17 करोडको बिक्री छ। ल यसले पनि खोलेछ शाखा। सातौँ स्थानमा रहेको दिपशिखा धितोपत्र 13 करोडको खरिद छ भने 17 करोडको बिक्री छ। आठौँ स्थानमा रहेको दिव्या सेक्युरिटिज 11 करोडको खरिद छ भने 16 करोडको बिक्री। हेर हेर सानसानोले बेचेको, गाह्रो हिसाब मिलाउनु पर्यो के हेर्नु। नौ स्थानमा रहेको श्रीकृष्ण सेक्युरिटिज 15 करोडको खरिद छ भने 11 करोडको बिक्री। दसौँ स्थानमा रहेको क्यापिटल म्याक्स 15 करोडको खरिद छ भने 9 करोडको बिक्री। ल ट्रेडर अलिअलि छिरेछन्, हिजो छिर्ने ठाउँ त थियो, क्यापिटल म्याक्सबाट खरिद देखियो। अब 17 नम्बर ब्रोकरको कारोबार देखेपछि कन्फर्मेसन आउला। नेप्सेमा थप 3 कम्पनीको बोनस सेयर सूचीकृत कसको कति भनेर भनिएको छ। यो 4वटा पनि भनिन्छ, कहीँ कहीँ 3वटा पनि भनिन्छ। म त्यही समाचारलाई हेरौँला, विशालालाई शीर्षक मात्रै पढौँ। महाशक्ति सिमेन्टले 1.75 करोड किता सेयर जारी गर्ने बोर्डसँग माग्यो अनुमति भनेर आज यो समाचार लगभग नभएका पत्रिकाहरू छैनन्, सबै पत्रिकामा यो समाचार छापिएको छ, जसको बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटल रहेको छ। महाशक्ति सिमेन्टले आइपिओ निष्कासन गर्ने भएको छ भनेर अङ्कित मूल्य 100 रुपियाँमै आइपिओ निष्कासन गर्ने कम्पनी हो भन्नेसँगै लागौँ अब नेपाली पैसाका समाचारहरूतिर। अब यो मैले फोटो चेन्ज गर्नु भएन, तपाईँलाई चाहिँ मैले आजलाई गुड नाइट गरेँ। ल, त्यसमा चाहिँ फोटो राखेर आएर मान्छे दिमाग खराब पार्छन्। ल, 8 महिनामा नेपालले 56 अर्बको खानेतेल बेच्यो, यो डेटा आएको रहेछ, भन्सार विभागको डेटा हो यो। 8 महिनामा नेपालले 56 अर्बको खानेतेल बेच्यो, ल्याएर बेच्यो कि उत्पादन गरेर बेच्यो, बेच्न चाहिँ बेच्यो, यो कुरो नेपाली पैसाले छापेको छ। नेपाल इन्सुरेन्स कम्पनीको झन्डै 16% लाभांश पारित गर्न कहिले बस्दैछ एजिएम भन्ने शीर्षकको समाचार छ। नेपाल इन्सुरेन्स कम्पनी लिमिटेड लाभांश पारित गर्न चैत्र 19 गते वार्षिक साधारण सभा बस्ने भएको छ। सभा नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। सेयरधनीलाई दिएको 15% बोनस सेयर र कर तिर्नको लागि 0.79% नगद गरी कुल 15.79% नगद लाभांश र बोनस सेयर सहितको प्रस्ताव पेश गर्नेछ। साथै आर्थिक वर्ष 80-81 को वार्षिक प्रतिवेदन, नाफा नोक्सान तथा नगद प्रवाह विवरणमा पनि छलफल हुनेछ भन्ने कुरा आयो, जसको लागि चैत्र 7 गते बुक क्लोज भइसकेको छ। चैत्र 6 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन र प्रस्तावित लाभांश पाउन सक्नेछन्। बजार घटेको बेला सस्तोमा सेयर किन्ने अवसर हो। करिब 40 कम्पनी 52 हप्ताको लो नजिक छन्, यस्तो छ अवस्था भनेर एउटा डेटा आएको रहेछ। 52 विक लो कम्पनीको डेटा हो, जुन नियर 52 विक लो भनेर भनिएको छ, जसमा झन्डै 6%सम्मको लो जिरोदेखिबाट एसकेबिबिएल 52 विक लो आएको रहेछ, एसआरएलआई 52 विक लो छ, एनआइएल एनआइसिएल 52 विक लो, एलआइसिएन एसडब्लुएमएफ दोर्दी सिआइटी सिबिबिएल एनआइबिएल एसटिएफ भनिएको छ, जेबिएलबी जिएसवाई भने गरिमा समृद्धि योजना होला यो, एमएनएमएफ1 भने यो म्युचुअल फन्ड होला, एसडिएल पनि 52 विक लो आएछ, जम्मा 4.5%को फरक रहेछ। जियुएफएल बिएचएल एनजिपिएल आइएलबिएस बिएनटी एनआइसी एसिया पनि 52 विक लो छ, लोबाट जम्मा 6% माथि रहेछ। एसएजिएफ एचइआई पनि 52 विक लो रहेछ, झन्डै 6.5%को फरक रहेछ 52 विकसँग। यसपछि नेस्डो एनआइसिएफसी एनआइबिएल जिएफ, त्यसपछि केडिबिवाई एमएनबिबिएल पनि 52 विक लो छ, 358 332, एनयुबिएल सोना एनएमएल बिबिएल C30MF जिबिबिएल एनआइसिएल बिएसएल, त्यस्तै आइएलआई एसपिसी एनआइसिएसएफ एसएफएमएफ एसजेएलआइसी फरवार्ड, यिनीहरू सबै 52 विक लो आएको रहेछ। 10%भन्दा मुनि भएका यी कम्पनीको लिस्ट सहितको सेयर स्क्रिनिङ सफ्टवेयरले देखाएको यो डेटा हो भनेर भनिएको छ। बजार घटेको बेला त 52 विक लो किन्ने हो कि अब टुप्पा टुप्पामा चुप्पा चुप्पा गर्दै कुद्ने हो, त्यो त अब हुन त जुवाडेले जाँगर किने नि भयो, लगानीकर्ता हो भने यस्तै यस्तै इन्डिकेटर हेर्नुपर्छ भन्ने कुरा आयो। ब्रोकरलाई कारवाही गर्दा लगानीकर्तालाई झनै बढी शास्ति, यस्तो अव्यवहारिक नियम कहिलेसम्म बोकिरहने हो भनेर यो अस्ति 101 नम्बर ब्रोकर कारवाहीमा परेको पछिको समाचार हो यो। यसरी हिसाब मिलाउन नसक्दाखेरि उधारोमा कारोबार गर्दाखेरि परेको अप्ठ्यारो र सँगैको लगानीकर्तालाई चाहिँ किन शास्ति भोगियो भन्ने चर्चा गरिएको छ नेपाली पैसाको यो समाचारमा। भारतले ठ्याक्कै नाकैमै रोक्यो नेपालमा उत्पादित प्लाइवुड बोकेका 34वटा ट्रक, सामान नै जफत गर्ने चेतावनी दिएको छ। हेर्नुहोस्, राजा त ल्याउने नि भयो, हेर्नुहोस् उता अब आजबाट बिजुली पनि रोकेको छ, राजालाई त भारतले छोड्दैन, हेर्नुहोस् भन्दा पत्याउँदैन, गाह्रो छ। नेप्सेमा यी चार कम्पनीको बोनस सेयर सूचीकृत कसको कुन कति किता भनेर भनिएको छ। यसमा अलिक पूर्ण डेटा छ। Listing of 10% bonus share of Chilime hydro power company limited भनेर सिएचसिएलको रहेछ। 79,83,997.20 units bonus share of Chilime hydro power company limited has been listed in NEPSE. त्यस्तै 12,52,844.17 unit bonus share of Sangrila development bank limited which has been 3.6516% थियो भनेर भनिएको छ, यो पनि लिस्टेड भएछ। त्यस्तै listing of 7% bonus share of super my hydro power limited SMH भनेको 3,50,000 किता bonus share listed in NEPSE of SMH super my hydro power. त्यस्तै listing of 10% bonus share of Kuthali Bukhari small hydro power limited भनेर भनिएको छ, 1,21,867.50 unit bonus share of Kuthali Bukhari small hydro power limited KBSH has been listed in NEPSE. Kuthali Bukhari, super my, त्यस्तै एसएडिबिएल र सिएचसिएल यी चारवटा कम्पनीको बोनस सेयर हिजो लिस्टिङ भएछ, खातामा आएपछि कारोबार गर्न पाइयो। अब जाउँ कुलमानको पक्षमा घन्किए यस्ता नारा। हिजो सामाजिक सञ्जाल र सडक देखिएका नारा हुन्। कुलमानको पक्षमा घन्किए यस्ता नारा, लोड सेडिङ चाहिँदैन, कुलमान हटाउन पाइँदैन, कता हिँडेको बिजुली मारेर कुलमान फालेर, यी शीर्षकका नाराहरू हिजो बेगरल्ती सामाजिक सञ्जाल सडकसम्म यी देखिएका थिए। विद्युत प्राधिकरण भरतपुरका प्रमुख कुटिए, तातो रिस। विद्युत प्राधिकरण भरतपुरका प्रमुख कुटिए, कार्यकक्ष पनि भयो तोडफोड भनेर एमालेका कार्यकर्ता गएर बङ्की बङ्क बजाएछन्। अब डिस्प्ले बोर्डमा केपी ओली मुर्दाबाद र के के चोर चोर के के लेखेछन्। त्यसपछि त अनि भेटिहाले बाटा, पुरै अफिस पनि तोडफोड। हेर आफै सरकारमा सरकारको अङ्गलका प्रमुखलाई कुटिया छ, गाह्रो। फेरि गिजोलियो शेयर बजार नेप्से 2500 लाइनमा झऱ्यो, यसकारण त्रसित भए लगानीकर्ता भनेर भनिएको छ। चैतको हुरीले उडाएर लाने भयो लाने भयो, के के लान्छ, मान्छे लान्छ कि पैसा मात्रै लान्छ, गाह्रो छ। ल टप 10 कम्पनीहरू गेनरमा के के छन् भनेर हेरियो, टप 10 लुजरका हिजोका कुरा हेरियो, टप 10 टर्नओभर एचआरएल 1 नम्बरमा छ हेर्नुहोस् त, त्यहीँ जुवा खेलिरहेछन् एचआरएलमा, माथि किन्छन् तल बेच्छन् फेरि किन्छन् फेरि बेच्छन्, गाह्रो छ। नोबेल ब्याङ्कका सिइओ ढुङ्गानाले दिए राजीनामा, गभर्नर बन्ने आकाङ्क्षा होला त पुरा, भए पनि नभए उनी त तिनी मान्छे हुन् भनेर 2 वर्षदेखि बसिरहेको छौँ। काल बेलामा पदभार ग्रहण गरेछन्, ठिकै छ नि, हामीलाई के टन्टो छ र। कुलमान घिसिङलाई हटाउनु अघि के भएको थियो मन्त्री परिषदमा, किन झुट बोलियो, यो कुराको चर्चा गरिएको छ सेतो पार्टीमा। 4 महिना मात्र कार्यकाल बाँकी रहेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएर हितेन्द्रदेव शाक्यलाई नियुक्ति गर्ने निर्णय सोमबारको मन्त्री परिषद बैठक साँझको बैठकले गरेको थियो। यसबारे सोमबार बेलुकीदेखि नै मन्त्रीहरूले अनौपचारिक रूपमा बोले पनि सरकारले आधिकारिक जानकारी मंगलबार अपराह्न मात्रै सार्वजनिक गरेको थियो। मन्त्रीपरिषद निर्णय सार्वजनिक गर्ने जिम्मा सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले गर्ने हो। उनले सोमबार साँझ मन्त्रीपरिषदका केही निर्णय मात्रै सार्वजनिक गरेका थिए। त्यसमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सम्बन्धी निर्णय थिएन। मंगलबार अपराह्न मन्त्रीपरिषदको निर्णय सार्वजनिक गर्ने नियमित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गुरुङले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक घिसिङलाई पदमुक्त गरेर ललितपुरका हितेन्द्रदेव शाक्यलाई नियुक्त गर्ने निर्णय भएको औपचारिक जानकारी पनि दिए। लोड सेडिङ हटाउन र प्राधिकरणलाई नाफामा लैजान भूमिका खेलेका घिसिङलाई सरकारले पदमुक्त गरेको भन्दै नागरिक स्तरबाट विरोध समेत अहिले भइरहेको छ। सत्तारूढ नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला, महामन्त्री द्वय गगन थापा, गनगन थापा र विश्वप्रकाश शर्माले पनि सामाजिक सञ्जाल मार्फत सरकारको विरोध गरेका छन् भने केपी शर्मा ओलीले सानो विषयलाई ठूलो बनाउन खोजेको भन्दै डोरीलाई सर्प नबनाउन अभिव्यक्ति दिएका छन्। घिसिङलाई हटाउने निर्णय हुनु अघि मन्त्रीपरिषद बैठकमा के भएको थियो त्यसबारे सेतोपाटीले केही मन्त्रीलाई सोधेको छ। मन्त्रीहरूका अनुसार ऊर्जा मन्त्री दीपक खड्काले अरू बेला जस्तै सोमबारको मन्त्रीपरिषद बैठकमा पनि घिसिङलाई हटाउनु पर्ने प्रस्ताव राखेका थिए। प्रधानमन्त्री ओलीले यो प्रस्तावमा मन्त्रीहरूको धारणा जान्न खोजेका थिए। सरकारमा काङ्ग्रेस, एमाले, जनता समाजवादी पार्टी र लोसपाका मन्त्रीहरू रहेका छन्। कुलमान घिसिङलाई कार्यकारी निर्देशकबाट पदमुक्त गर्ने प्रस्तावमा काङ्ग्रेस र एमालेका मन्त्रीहरूले धारणा राखेका थिए। प्रधानमन्त्रीले सबै मन्त्रीका धारणा जान्न चाहेकोले सोमबार नै यस विषयमा निर्णय भइहाल्छ भन्ने मन्त्रीहरूलाई लागेको थिएन। यसअघिका मन्त्रीपरिषद बैठकमा पनि घिसिङबारे कुरा उठिरहन्थ्यो, सोमबार पनि कुरो उठ्यो। प्रधानमन्त्रीले मन्त्रीहरूको धारणा सुन्नुभएकै थियो त एक मन्त्रीले सेतो पार्टीसँग भन्छन्, घिसिङलाई हटाउने पक्षमा धेरै मन्त्रीले धारणा राखेको सुनेको थिएँ, तर तत्काल नै प्रधानमन्त्रीले यस विषयमा निर्णय लिने होला जस्तो लागेको थिएन। ती मन्त्रीका अनुसार घिसिङलाई हटाउन हुन्न भन्ने पक्षमा दुईजना मन्त्रीले अलिक कडा सुनिएका थिए। ती हुन् उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र गृहमन्त्री रमेश लेखक। मन्त्रीजीले धेरै पटक नै कुलमान घिसिङलाई हटाउनु पर्यो भन्नुभएको छ, उहाँलाई पनि अप्ठ्यारो परे जस्तो छ, तर बाहिरको परिस्थिति चाहिँ जटिल छ, गृहमन्त्री लेखकका भनाई उद्धृत गर्दै ती मन्त्रीले भन्छन्। उनका अनुसार उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले पनि घिसिङबारे निर्णयमा पुग्नु अघि राजनीतिक संयन्त्रमा छलफल गर्नुपर्ने कुरा राखेका थिए। दुई दलीय काङ्ग्रेस एमाले राजनीतिक संयन्त्र पनि रहेको छ, त्यहाँ एकचोटि कुरा गरेर मात्र मन्त्री परिषदबाट निर्णय गर्ने कि प्रधानमन्त्री पौडेलको भनाई उद्धृत गर्दै ती मन्त्रीले सेतो पार्टीसँग भन्छन्। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले भने मन्त्रीलाई अप्ठ्यारो परेकोले स्पष्टीकरण सोधिएका घिसिङलाई हटाउँदा फरक नपर्ने बताएको अर्का मन्त्रीले जानकारी दिएका छन्। सेतो पार्टीले सोमबार मन्त्रीपरिषद बैठकमा सहभागी फरक फरक पार्टीका मन्त्रीहरूलाई यसबारे सोधेको थियो। कुलमान घिसिङमा विभागीय मन्त्री दीपक खड्कालाई नटेर्ने प्रवृत्ति देखियो। प्रधानमन्त्रीले त 4 महिना बाँकी छ, अहिले नै हटाउने र भन्दै आउनुभएको थियो। ती मन्त्रीले भन्छन्, काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग छलफल भएपछि कुलमानलाई हटाउने निर्णयमा उहाँहरू पुग्नु भए जस्तो देखिन्छ। मन्त्रीपरिषद बैठक बस्नु अघि सिंहदरबारमा सोमबार प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूसँग सङ्क्रमणकालीन न्याय र अन्य सम्बन्धी विषयमा छलफल पनि भएको थियो। छलफल सकेर प्रमुख प्रतिपक्षी दल तथा नेता प्रचण्ड बाहिरिएपछि प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवा बीच केही बेर कुराकानी भएको थियो। अर्का मन्त्रीले मन्त्रीपरिषद निर्णयमाथि सत्ता साझेदार दलहरू नै विभाजित भएर त्यसमाथि नै राजनीति गर्न नहुने बताएका छन्। काङ्ग्रेसको नेतृत्व गरेको विभागीय मन्त्रालयबाट आएको प्रस्तावलाई लिएर काङ्ग्रेसी नेता शेखर कोइराला र महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले राजनीति गर्नु उपयुक्त हुँदैन, लोक रिझाइको कुरा गर्नु राम्रो पनि हुँदैन, ती मन्त्रीले भन्छन्।
ती मन्त्रीका अनुसार प्राधिकरणको कार्यकारी निर्देशकबाट घिसिङलाई हटाउने प्रस्ताव ऊर्जा मन्त्रालयका तर्फबाट आएको थियो र त्यो प्रस्तावमाथि छलफल भई निर्णय प्रक्रियामा गएको बताउँछन्। काङ्ग्रेसभित्र भने कुलमान घिसिङलाई हटाउन नहुने मत थियो। उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा तथा गृहमन्त्री रमेश लेखक 4 महिना मात्रै कार्यकाल रहेका र कार्य सम्पादन राम्रो गरिरहेका घिसिङलाई हटाउन नहुने पक्षमा थिए। तर ऊर्जा मन्त्री खड्काको जोड बलमा प्रधानमन्त्रीले काङ्ग्रेस सभापति देउवाको समर्थनमा घिसिङलाई पदबाट हटाउने निर्णयमा पुगेको देखिन्छ। तिनै खड्का हुन् जुन शेखर कोइराला पक्षबाट मन्त्री हुन पुगेका। अनि शेखर कोइरालाले बुरुक्क गरेर केही होला त, यो देशको राजनीति दाजु भाउजूले खाए, देशको मात्रै होइन पार्टीको पनि गाली गर्छन्, के गर्नु, गाह्रो छ हेर्नुहोस्। ल आजलाई नेपाली सेतो पार्टीको समाचार पनि भ्याइयो हेर्नुहोस्। अब एउटा खानेकुरा सम्बन्धी समाचार छ। के तपाईँले इरानी चिया खानुभयो? चिया खाने हो कि पिउने हो त्यो अर्को चर्चा होला। निर्मला घिमिरेले एउटा लेख्नु भएको छ इरानी चियाका विषयमा। भारतको तेलङ्गाना राज्यको हैदराबाद स्थित ऐतिहासिक स्थल चारमिनार घुम्दै गर्दा केही मानिसले हामीलाई सोधेका थिए, इरानी चिया खानुभयो? छैन भने चाखेर मात्रै जानुहोस् है, त्यहाँको चर्चित चिया हो भनेर भनिएको छ। त्यसलाई यहाँ हैदराबादी दम चिया पनि भन्दा रहेछन् भनेर सुरुवात गरिएको छ, जसले अहिले काठमाडौँमा 14 ठाउँमा बेच्छन् इरानी चिया, जुन आफै तयार गरेर पठाउँछन् भनेर भनिएको छ। यदि तपाईँ इरानी चिया खानुभएको छैन भने खानुहोला भन्ने चियाको चर्चा पनि हो। यो एउटा व्यवसाय। मलाई चाहिँ दुध जस्तो दही खाए जस्तो लाग्यो, खासै ओहोर चाहिँ लागेन यसको। त्यो इरानी चियाको एउटा फ्लेभर चाहिँ अर्को फ्लेभर खानलाई जानुपर्छ सबैतिर। इरानी चिया खानुभयो भन्ने समाचार हो यो। अब जाउँ रातो पार्टीतिर। दोहोऱ्याएर तताएर खान हुँदैन यी तरकारी। यदि तपाईँ हामी केही कुरा तताएर खान्छौँ भने कुन कुन चिज खानु हुँदैन भनेर भनिएको छ। तरकारीले दोहोऱ्याएर तताउन किन हुँदैन भन्ने चर्चा पनि छ। पालुङ्गोलाई पनि पकाइसकेपछि तताउनु हुँदैन। यदि पालुङ्गोको साग हामी खान्छौँ भने एकचोटि पकाएपछि खानुपर्छ, तताएर खानु हुँदैन, त्यसबाट कीटनाशक स्थिति निस्किन्छ भन्ने कुरा आयो। भात पनि पटक पटक तताउनु हुँदैन भन्ने कुरा आयो। भात तताएर खानु हुँदैन, हामी त फ्राई राइस भनेर खान्छौँ, बासी भातलाई हेर्नुहोस् गाह्रो छ। अनि काँडा रोग नलागोस्। आलुलाई पनि तताउनु हुँदैन। यदि आलु पनि हामी तताएर खान्छौँ भने त्यो पनि यो विष बन्छ भन्ने कुरा आयो। उसिनेको अन्डा पनि दोहोऱ्याएर नतताउँ भन्ने कुरो रहेछ। उसिनेको अन्डा पनि तताएर खानु हुँदैन रहेछ। अब यसको समाधान के हो भन्ने कुरामा पालुङ्गोलाई कुनै पनि हालतमा तताएर खानु हुँदैन, न त हरियो पत्तेदार साग तरकारीलाई नै तताएर खानुहुन्छ। त्यसैले जति मात्रामा खाएर सकिन्छ त्यति नै पकाउनुहोस्। भात, आलु, सक्खरखण्ड, सलगम जस्ता तरकारी पनि पकाउने बित्तिकै तातो खानुहोस्। उब्रिएको छ भने फ्रिजमा राख्नुहोस् ताकि ब्याक्टेरिया उत्पन्न हुन नसकोस्। जतिखेर खाने हो त्यति नै खेर निकालेर तताउनुहोस्। 1 वा 2 दिनभित्र खाएर सकाउनुहोस्। लामो समयसम्म फ्रिजमा स्टोर गरेर पनि राख्नु हुँदैन भन्ने चर्चा आयो। यो समाचार दोहोऱ्याएर तताएर खान नहुने तरकारीका विषय यो रातो पार्टीले लेखेको थियो। देखिने गरी नै काम गर्यो सरकारले भनेर भनिएको छ। देखिने गरी काम गरेन भन्ने मान्छेहरूलाई ठ्याक्कै देखिने गरी काम गरेको छ अहिले सरकारले भनेर भनिएको छ। कुलमान घिसिङलाई निकालेर सरकारले देखिने गरी काम गरो। अब गणतन्त्रवादी र राजावादीको प्रदर्शनका लागि तोकियो तिनकुने र भृकुटी मण्डप भनेर यो दुई ठाउँ तोकिएको रहेछ। यो चाहिँ 15 गते र 16 गतेको आन्दोलनको विषय हो। ल हेरौँला, हामी हेरेको हेरै सेयर बेच्ने बहेर हेर्ने त होला नि। अब अभियानको सम्पादकीय आएको छ टिप्पणी भन्ने शीर्षकमा। यसको शीर्षक चाहिँ सङ्घीयताको जग कस्तो छ भनेर भनिएको छ। सङ्घीयताको जग के कस्तो छ भन्ने कुराको चर्चा यो टिप्पणी अभियान दैनिकले गरेको छ। नेप्सेमा बेरिस एन्गल्फिङ, अब कता जाला बजार, कता जाला कता जाला, बेचेर बस्यो भने तल जाला, किनेर बस्यो भने माथि जाला, गाह्रो छ। ल हो, मुटु ढुकढुक हुने समाचार हो यो पनि। सरकारले दियो कुलमानलाई हटाएको औपचारिक जानकारी, बल्ल दिएछ। अब आज अदालत जाने होला, फेरि स्टे अर्डर आउला, फेरि पदवाली होला। देशमा यस्तै छ। हिजोको 52-58 अङ्कको चैट भएको लगानी गर्दा हेरेको हेरे। कुलमानलाई हटाएकोमा सडक र सञ्जालमा चर्को विरोध दुवै। कुलमानलाई हटाएकोमा सडक र सञ्जालमा चर्को विरोध। 1 घन्टा बिताउनु परेन, समाचार वाचन नै गर्नु पर्यो, विश्लेषण नै गर्नु पर्यो। हेर्नुहोस्, अब कोही आउँदैन, ए आयो न सहयोग गर भने एक्लै भइन्छ। हेर्नुहोस्, 1 घन्टा त दिने हो, ठेल्ने हो। हेर्नुहोस्, अब जाउँ नयाँ पत्रिका दैनिकतिर। नयाँ पत्रिका दैनिकको आजको खबर छ, एसईमा झन्डै 8000 विद्यार्थी अनुपस्थित भएका रहेछन्। यो पनि खबर नयाँ पत्रिकामा छ। त्यसपछि अर्को खबर छ, कुलमानलाई हटाउँदै गर्दा कुलमान कहाँ थिए भनेर सबै जान्न चाहनुहुन्छ भने टुकी र दियोको भरमा रहेका मकवानपुरका चेपाङको घरमा बल्यो बिजुली। घरमा बिजुली बलेपछि खुसी हुँदै टुलकुमारी प्रजाले भनिन्, हाम्रो पालामा गाउँमा बिजुली आयो भनेर कुलमान घिसिङलाई माल्यार्पण गरेर अबिर लाउँदै गरेको र टुकुमायाले कुलमानलाई नमस्कार गरेको फोटोसहित यो खबर नयाँ पत्रिका दैनिकले ग्वाममै अँगालो मारेको छ। थापा र शर्मालाई तोसीमाको गिल्ला। गनगन कुमार थापा र विश्वकुमार शर्मालाई तोसीमा कार्कीको गिल्ला। कति निरीह महामन्त्री हुने रहेछन् ठुलो पार्टीमा, हरे शिव भनेर उनले सामाजिक सञ्जालमा पुरै खिल्ली उडाएको यो नागरिक दैनिकले लेखेको छ। अब विश्लेषण भन्छन्, गएर हेर्दैनन् दामनाहरू, गाह्रो छ चाहिने कुरो। वैशाखसम्म निर्माण सम्पन्न गरिन्छ भनेर भनिएको रहेछ। यो ग्वारकोको फ्लाइओभरको कुरा हो। अब त अलिअलि बन्दै गरेको देखिन्छ, एकापट्टि सिद्धिसक्यो, एकापट्टि बाँकी छ। यो खबर अन्नपूर्ण पोस्टले लेखेको छ। माईखोला हाइड्रोले नियमन आयोगबाट पायो हकप्रद निष्कासनको अनुमति। ल, माईखोला हाइड्रो पावरको लगानीकर्तालाई बधाई छ। यो समाचार बिजनेस पानामा रहेको छ। कार्यभार सम्हाल्दै शाक्यले भने देशमा लोड सेडिङ हुँदैन भनेर यो हितेनदेव शाक्यले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको कार्यभार सम्हालेका छन्। सोमबार बसेको मन्त्रीपरिषद बैठकले उनलाई नियुक्त गरेको थियो र कार्यभार सम्हाल्दै गर्दाखेरि देशमा लोड सेडिङ हुँदैन, ढुक्क हुनुहोस् भनेर भनेछन्। पहिलो बाइट। 2 खर्ब 70 अर्ब ऋणमा विद्युत प्राधिकरण छ भने ऋण तिर्न नसकेपछि रिसेड्युलिङ गर्न ताकेता आएको छ भनेर भनिएको छ। लौ, नाफामा गएको कम्पनी त ऋण तिर्न नसकेर रिसेड्युलिङ गर्न लागेको छन्। हेर्नुहोस्, तैपनि भगवान्लाई भगवान् भन्छन्, गाह्रो छ। जसमा यसको विद्युत प्राधिकरणको फाइनेन्सियल डेटा पनि छ। लङ टर्म बरोइङ हेऱ्यो भने सातो पुत्लो फ्लाइङ 1 10 1 हजार 10 हजार लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब 10 अरब 10 अरब खोजी के आउँछ त्योभन्दा पनि माथि रहेछ। ल, मैले नजाने चिज पनि पुगेछ। ल हेर्नु त, भाखा राखेको ऋण नै 1.25 खर्ब छ भनेर भनिएको छ। ताकेता 1 अर्ब भुक्तानीको हो भनेर पनि भनिएको छ। ल, बिजनेस पानाको समाचार अब भगवान बनाउनेहरूले पढौँ। रिसेड्युलिङ गर्न ब्याङ्कहरूलाई आग्रह गरेर रहेछ भन्दै अब क्लिक मान्डुतिर हामी जान्छौँ। राष्ट्र ब्याङ्कको अब बन्ने गभर्नर म जस्तै हुनुपर्छ। हरेकले यो राम्रो म किन भएछ, किन हामी चाहिँ राम्रो किन भएन, म चाहिँ किन राम्रो भयो भनेर खोज्दै जानुभयो भने त्यो क ख ग गबाट जानुपर्छ रे। कबाट कमाइ हुनुपर्छ, खबाट खाना पुग्छ, गबाट गाडी चाहिन्छ, घबाट घर हुनुपर्छ, अनि ङबाट सुन लगाउनुपर्छ, नागथोली ङ भनेर भनिन्छ। त्यस्तै राम्रो म भनेर भनिएको छ। यो भन्ने व्यक्तिको नाम हो तिलक रावल। उहाँले भन्नुभएको छ, नेताको दैलो र शक्ति केन्द्रमा धाउने सीमा नागेको व्यक्ति गभर्नर बन्यो भने राष्ट्र ब्याङ्कको गरिमा कायम हुँदैन। कसैको अनावश्यक प्रभावमा नपरी बोल्ड डिसिजन गर्न सक्ने निडर र लोभ नभएको व्यक्ति चाहिएको छ। कलियुगमा पाइएला, यता त्रेतायुगमा रामै थिए, त्यही राम खोज्दै आए मात्रै हो, नत्र त पैसा नतिरिकन गभर्नर भइन्न। त्यो पैसा तिरेर उठाउनलाई फेरि काला जादु गर्नु पर्यो। काला जादु गर्नलाई सेयर बजारको लगानीकर्तालाई नलखेटी काँडा होला र गाह्रो छ। म जस्तै हुनुपर्छ भनेर क्यार्नु तिलक रावल कतिका मान्छे हुन्, ल च्याटमा लेख्नु साथीहरू, म जस्तै हुनुपर्छ भनेर लेख लेख्नु भएको छ उहाँले, क्लिक मान्डुमा छ। कुलमानमाथि लक्षित गर्दै ओलीले प्रश्न गरेछन्, नियुक्तिको भोलिपल्ट चिम बोकेर आयो र उनले अनि बिजुली बाल्नलाई। ल हेर्नुहोस्, हाम्रा प्रधानमन्त्री, हे हरि शिव, क्या यस्तो तुच्छ बोल्छन्। कुलमानमाथि अर्बौं घोटाला गरेको अभियोगमा लेखा समितिले छानबिन थाल्यो, भ्रष्टाचार प्रमाणित होला त भन्ने शीर्षकमा यो खबर आएको छ। यो पनि क्लिकमान्डुको हो, बाँकी सत्य तथ्य त्यहीँ गएर हेर्नु होला। लौ हेर्नुहोस्, भारतले रोक्यो फेरि पनि पोलिमोर काण्ड, 10 रुपियाँको पोलिमोर नोट होला। ल हेर्नुहोस्, म जस्तै हुनुपर्छ भने अर्को काण्ड मचाउन ल्याउनु पर्यो, गाह्रो। भारतले रोक्यो पिएससी अन्तर्गत नेपाललाई दिइरहेको थप बिजुली, अब लोड सेडिङ होला कि नहोला? ल हेर्नुहोस्, राजा ल्याएर छोड्छ भारतले, छोडो छोडो, राजा त ल्यायो हेर्नुहोस्, अब बिजुली दिँदैन, उता अर्को गर्छ, मान्छे लडाउँछ, अनि यहाँ विश्लेषण गर भन्छन्, गाह्रो छ। एक घन्टा मलाई बिताउनु छ, अझै 13 मिनट बाँकी छ हेर्नुहोस्, अब आदि समाचार छ। आगलागी भएको साङ्ग्रिला प्लाई उद्योगको 35 करोडको बिमा नेसनल इन्सुरेन्समा छ। अब आज यसलाई लखेट्ने होला हेर्नुहोस्, ए बा हो, पत्रकार पनि हात धोर लाग्छन्। साङ्ग्रिला प्लाई उद्योगमा आगलागी हुँदा करोडौँ रुपियाँको क्षति, 30 घर जोखिममा परेका छन् भनिएको छ। त्यसको नेसनल इन्सुरेन्समा 35 करोडको बिमा रहेछ। अब त्यसलाई फेरि लखेट्ने होला आज। गाह्रो छ, भएको कुरो पढ्नै पर्यो, गाह्रो छ। 25 करोडको नोटकाण्ड पछि सिल्क ट्रान्सपोर्टका रमेश शेर्पा अहिले फरार। ल एकजना चाहिँ बल्ल भागेको देखियो। माछापुच्छ्रे क्यापिटल लिमिटेडलाई धितोपत्र बोर्डबाट निष्कासन तथा बिक्री प्रबन्धक र सेयर रजिस्ट्रेसनको अनुमति प्रदान भएको छ हिजो धितोपत्र बोर्डबाट। ल माछापुच्छ्रे क्यापिटललाई बधाई छ, अब काम गर्न पायो। एक महिनामा अर्बपति हुने सम्भावना कति छ भनेर 2 बोतल बियर चिरिप्प पारेर हिँडेका थिए यी व्यक्ति। यिनले अन्तर्वार्ता दिएछन् हिजो मेरो लगानी सेयर गफमा। हेर्नु होला, कालीप्रसाद चिमोरिया हो विश्लेषक, यिनको नाम। खान्न खान्न लोकाचार, खानलाई मानाचार। ल हेर्नुहोस्, 100 रुपियाँ पनि नछोड्ने हाम्रा विश्लेषक हुने, के भन्नु गाह्रो छ। एक महिनामा अर्बपति हुने सम्भावना कति छ भनेर सुधाजीले सोध्नुभएको प्रश्नमा उनको उत्तर ठाडो ठाडो उत्तर छ। लो खान्न खान्न लोकाचार, खानलाई मानाचार भन्दै 2 बोतल सोहा। यो अस्ति भर्खर कुरो हो है, जो जसलाई थाहा छ थाहा छ, यो 70 जनालाई थाहा छ, अरू धेरैलाई थाहा नभए नि।
अब व्यवहारिक लगानीकर्ता संरक्षण कोष करोडौँ रकम उचित उपयोगको पर्खाइमा छ भन्ने विषयमा पदम भुजेलले एउटा लेख लेख्नु भएको छ, यो पनि क्यापिटल नेपालमा छ। यसपछि वैधानिक कम्पनीको नाममा छ्यापछ्याप्ती हुन्डी रेमिट्यान्स प्रापक आउँछन् अफिस घेर्न भन्ने शीर्षकको यो पनि क्यापिटल नेपालको दिलु कार्कीको लेख हो। यो नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त कम्पनीको नाममा अस्ट्रेलियामा हुन्डी कारोबार भएको पाइएको छ भनेर सुरुवात गरिएको छ। ल सबैलाई गम खास्टो ओढाएर लिएर गए गभर्नरले। अब नयाँ उनले के गर्लान्, प्राधिकरणका अध्यक्ष भण्डारीको बदमासी, एक साथ दुई कम्पनीको अनुभव देखाएर नियुक्ति भनेर यो नेपाल दूरसञ्चार प्राधिकरणका भूपेन भण्डारीको चर्चा हो। खाए भण्डारीले। आइएमई ग्रुपमा 25,000ले रोजगारी पाएका छन्, स्वरोजगार बनाउन पनि हामी लागि परेका छौँ भनेर यो चन्द्रप्रसाद ढकालले चाइनी ढकालले भन्नुभएको छ। यो उहाँको विचार हो, यो सिंहदरबार पोस्टमा छापिएको छ। 5 लाख विद्यार्थी एसई शेयर बढाउनलाई 5 लाख विद्यार्थी एसई परीक्षामा गणतन्त्रवादी र राजावादी भिडन्तको तयारी भन्ने शीर्षकको चर्चा छ। विद्यार्थी एसई परीक्षामा छन्, चोराखन्तीले लड्न थाले भनियो। 5 वर्षमा 1.5 खर्ब रुपियाँ कृषि अनुदानमा अपचलन भएको छ, अब पूर्ण रूपमा रोक्छु भनेर कृषि मन्त्रीले भन्नुभएको छ। नेप्सेको सिइओमा आए नारद कुमार लुइटेल, यता नारद उता नारायण, अब यता अब के आउँछन् त, सुशील आउँछन् भनेर बसेका छौँ हामी, यता यहाँ ढुङ्गान ढुङ्गाना भन्छन्। ल कारबाहीमा परे कुलमान, यो पनि सिंहदरबार पोस्टको समाचारहरू हो। अब पुँजीगत खर्च बढाउन अर्थ मन्त्रालय सक्रिय बनेको छ भनेर अर्को समाचार आएको छ। अर्थ संसारमा विषयगत मन्त्रालयलाई निर्देशन दिएको छ भन्ने चर्चा छ। शेयर बजारमा गिरावट, लगानीकर्ताले कसरी खोज्ने अवसर, के छ कसरी खोज्ने, हेऱ्यो भने टाउको दुख्छ, नहेर्दै फाइदा। थरी थरीका चामल ब्रान्डले उपभोक्ता भने रणभुल्ल छन्, एकपटक किनेको ब्रान्ड किन फेरि पाउन गाह्रो पर्छ। यहाँ पनि जुवा खेलेका छन्, हेर्नुहोस्, एकचोटि चामलको ब्रान्ड ल्याउँछन्, मिठो ल्याउँछन्, अनि अर्को पटक त्यो चामलको ब्रान्ड भेटिन्न, अर्को पटक जाँदा अर्को आउँछ, अर्को महिना किन्दाखेरि धेरै किन्नु चिल्ला सपला पनि डर। यो थियो यो बिजमाण्डुको समाचार। नारायण डेभलपमेन्ट ब्याङ्क झनै बिग्रियो, राष्ट्र ब्याङ्कको निगरानीबाट देखियो कहाली लाग्दो तस्बिर। यो भन्नुमा फेरि जुवाडेलाई गाह्रो होला, पत्रकारलाई धम्की दिलान् भने डर लाग्छ। हेर्नुहोस्, हिजो आज समाचार लेख्यो कि पत्रकारले धम्की खानुपर्छ। अस्ति धन्नै एकजना साथीलाई कुर्चेर मार्छु भने झन् चाहिने कुरो आज बिहान बिहान चाहिने आउनु भएको छ। ल यसपछि लगानी न्युजतिर जाउँ। युरोपेली बजारमा विद्युतीय सवारीको बिक्री उल्लेखनीय वृद्धि, पेट्रोल र डिजलको गाडीको माग घटेको छ, इभीको बढेको छ भन्ने समाचार आएको रहेछ यो युरोपियन बजारमा। अब जाउँ अर्को खबरतिर। इमेलमा नबिल ब्याङ्कका सिइओ ज्ञानेन्द्र ढुङ्गानाले भने नयाँ अवसरको लागि जान लागेको छु। लो हुन्छ नि क्या हो, योपालि उधारो सहमति नगरेर नगदमै सहमति गर्न लाग्यो क्या चौधरी साहबले, के हो परिवर्तनजी आउँछन् क्या हो। अब जाउँ प्राधिकरणमा 4 वर्ष नेतृत्व पाएका शाक्यलाई मन्त्रीको निर्देशन, विधि सम्मत ट्रङ्क र डेडिकेटेड फिडरको महसुल उठाउने प्रक्रिया थाल्नुहोस् भनेर भनेका रहेछन्। पदभार ग्रहण गर्दै गर्दाखेरि र यो शपथ लिँदै गर्दाखेरिको फोटो छ। नेपालका 64% उद्योगमा अझै चल्छन् 700 मेगावाट बराबरका डिजेल जेनेरेटर। ल हेर्नुहोस्, उहाँ लोड सेडिङ अन्त्य गरे भने बहुमानले यता जेनेरेटर चल्छन् अझै 700 मेगावाट बराबरको डिजेल अझै जेनेरेटर चल्छन्, यस्तो ताल छ। सुख्यामका लागि राहत सुपर हेवा र पिलुवा खोलाको 11 मेगावाट विद्युत प्रणालीमा थपिँदैछ भन्ने कुरोको चर्चा पनि यो ऊर्जा खबरमा गरिएको छ। यसपछि हामी कता जान्छौँ भनेर भन्दा फ्याट्ट यहाँ बिग्रो। अब समाचार पत्र दैनिकतिर लाग्नुपर्छ। डेडिकेटेड तथा ट्रङ्कलाइन विवाद समाधान गर्ने प्रतिबद्धता भन्ने शीर्षकमा नेपाल समाचार पत्र दैनिकको पहिलो पृष्ठमा खबर छ। यो अहिले नवनियुक्त प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र शाक्यको फोटोसहित कुलमान कानुनी उपचारमा जाने भन्ने शीर्षक सँगैको छेउमा बक्स न्युज पनि बनाइएको छ। कुलमानलाई हटाउने निर्णय विरुद्ध विरोध प्रदर्शनहरू पनि भएका छन् भन्ने चर्चा पनि पहिलो पृष्ठमा छ। ग्याङ फाइटमा गोलेको मृत्यु, 16 जना पक्राउ भनेर हिजो भएको यो झगडा, झै झगडा र एकजनाको मृत्यु भएर छ। यो चाहिँ रिसिभी होलीदेखिको रिसिभी हो भनेर भनिएको छ। 3 पालिकाका प्रमुख प्रशासकीय र अधिकृत विहीन भएका छन् भनेर अर्को चर्चा पनि समाचारपत्र दैनिकमा छेउछाउमा गरिएको छ। बाँकी पेज त पुरै विज्ञापनले खाछ। कर्जा चुक्ता गर्ने बारेको 35 दिने सार्वजनिक सूचना भनेर लक्ष्मी लघुवित्तले पुरै पेजभरि भएका नाम जति यहीँ ल्याएर टाँसेछ। दिशाहीन अवस्थामा परराष्ट्र सम्बन्ध भन्ने शीर्षकमा पनि लेख छ। लोकतन्त्र धरापमा नपार भनेर सम्पादकीय पनि आएको रहेछ। नाडेप लघुवित्त वित्तीय संस्थाको 35 दिने सूचना पनि आएको छ। पुरै पेजभरि हेर्नुहोस्, विज्ञापनै रहेछ समाचारपत्र दैनिक भनेर। विन नेपाल लघुवित्त वित्तीय संस्थाको आह्वान पत्र आएको रहेछ। यो आह्वान पत्र के को लागि हो भनेर भनिएको छ। यसमा फ्याट्ट देखिएन, अक्षर सानो, हेर्नु होला, पुरै पेज खाएछ। पुलिस PM कपको फाइनलमा पुगेको छ भन्ने चर्चा पनि गरिएको छ भने नेपाल मलेसियासँग पराजित भयो भन्ने कुराको चर्चा खेलकुद समाचारले पनि खायो भन्दै लागौँ अरू समाचारतिर।
देउखुरीमा प्रदेशको सिंहदरबार भन्ने शीर्षकको खबर छ। यो दाङबाट प्रेषित समाचार हो। यो प्रदेशका मन्त्रीहरू बस्ने सबै पुरै हेर पैसा यस्ता गएको छ अनि ऋण किन हामीलाई थाप्न नआओस्, यो सङ्घीयतालाई जहिलेसम्म नपल्टाउँछ तबसम्म यस्तै हो ताल। कान्तिपुर दैनिकको पहिलो पृष्ठको समाचार। मलेसियामा कागजात विहीन नेपालीको कारुणिक कथा। ल हेर्नुहोस्, देशमा केही होला भनेर देशमा गर्न नसकेर बाहिर गएका जनताहरूको हालत यस्तो छ। एसीकी आँटिली परीक्षार्थी भनेर बाबु छोरीको फोटोसहित। मस्तिष्कघातले सृष्टिको दाहिने हात चल्दैन, दाहिने आँखा र खुट्टा पनि कमजोर छन्, बोली स्पष्ट छैन, देब्रे हात पनि सुस्त चल्छ, तर हिम्मत नहारी एसी लेखिरहेकी छिन् भनेर बाबु छोरीको यो फोटोसहित कान्तिपुर दैनिकको पहिलो पृष्ठको प्रेरक यो समाचार छ, यो पनि हेर्न सक्नुहुन्छ। पाल्पाको ढाकादेखि रुकुममा राडीसम्म भनेर मेड इन लुम्बिनी भन्ने शीर्षकको थप समाचार पनि कान्तिपुरमा भित्री पृष्ठमा छ। यसपछि जाउँ अरू समाचारतिर। राजावादीको आधारहीन उत्साह भनेर लोकराज बरालले लेख लेख्नु भएको छ भने सरकार कता हिँडेको भनेर पुरै दुर्गेश थापाको गीत गाएको छ सम्पादकीयमा कान्तिपुर दैनिकले। अब घिसिङलाई हटाउने निर्णय सोह्रै आना गलत हो भनेर सम्पादकलाई चिठी लेखिएको रहेछ। भत्किदो व्यवस्था विश्व व्यवस्था र नेपाली हितको रक्षा भन्ने शीर्षकमा प्राइम मिनिस्टर मोदी र अमेरिकी राष्ट्रपति ट्रम्पको स्केच सहितको नेपालको गणतन्त्र सँगै विद्याधर मल्लिकको लेख छ। लुम्बिनीको पहिचान र प्रकृति र संस्कृति भन्ने शीर्षकमा गणेश श्रीपालीको लेख छ भने सञ्जालमा गोपनीयता र अधिकारको सन्तुलन भन्ने शीर्षकमा राधा ओलीको लेख पनि रहेछ। सत्य निरूपण आयोगमा पदाधिकारी सिफारिस समितिको कार्यविधिमा अन्यल भन्ने शीर्षकको समाचार पनि थप भित्री पृष्ठमा छ। कागजात विहीनलाई एम्बुलेन्सले पनि लैजाँदैन भनेर यो नेत्रप्रसाद तिमसिना मलेसियाका लागि नेपाली राजदूत भनेर यो शीर्षकको मलेसियाको दुखद खबर पनि थप भित्री पृष्ठमा लेखिएको छ। भारतबाट थप बिजुली ल्याएर भए पनि उद्योगमा लोडसेडिङ हुन दिन्न भनेर हितेन्द्र शाक्यले हिजो कार्यभार सम्हाल्दै गर्दा भन्नुभएको छ। कान्तिपुरको भित्री पृष्ठमा छ। टिकेन नेप्सेको वृद्धि 58.08 अङ्कले सात पुतलो गयो बजार घटेर भन्ने शीर्षकको समाचार पनि कान्तिपुर दैनिकमा छ। पुँजीगत खर्च बढाउन अर्थ मन्त्रालयको निर्देशन भन्ने शीर्षकको समाचार पनि थप पृष्ठमा छ। यसपछि खेलकुदतिर लागौँ। मलेसियासँग नेपालको हार शर्मनाक हार भन्ने शीर्षकको समाचार पनि छ भने श्रेयस प्रेरित पन्जाब विजयी भएको छ भनेर यो आइपिएलको चर्चा पनि रहेको छ। अब लुम्बिनीको सामर्थ्य भन्ने शीर्षकमा एक्स्ट्रा अर्थ समाज विशेष बुलेटिन निकालेको रहेछ। पर्याप्त छन् समृद्धिका आधार र अवसरहरू भनेर यो लुम्बिनीको सामर्थ्य भन्ने शीर्षकमा अरू थप यो लुम्बिनीका परम्परा, त्यहाँको व्यवसाय, त्यहाँको संस्कृति, त्यहाँको कला शैली यी आदि विषयमा पनि चर्चा गरिएको छ भन्दै लागौँ राष्ट्र ब्याङ्कका डेटातिर। अब 23 र 0 डिग्री बिहान के हो आज के हुन्छ 22 र 23 तारिकको 22 र 23 तारिकको डेटा आएको रहेछ। अयो गाह्रो भयो। 22 र 23 तारिकको डेटा आएको रहेछ। आज 26 तारिक हो। 23 तारिकको डेटा हेर्छु म। 6765 डिपोजिट बढेको बढै छ। 6039 यो कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हो। अदर बिएफआई टोटल डिपोजिट 726 छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5456 छ। यता पनि लगानी पनि बढेकै देखिन्छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4842 छ। अदर बिएफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 613 छ। सिडी रेसियो 79.36 रहेको छ भने अन्तर्ब्याङ्क ब्याज दर 3 छ। बिस्तारै लगानी पनि बढेको र डिपोजिट पनि बढेको देखिरहेको छ। यो डेटा हेर्दा एक छोरी थिए। उनीहरूमध्ये जेठा छोरा बाबु आमाको काममा सघाउँथे। उनी पढ्न चाहन्थे, उनमा पढ्ने तीव्र चाहना थियो। तर त्यसका लागि एकातिर उनको गाउँको नजिकमा स्कुल पनि थिएन, अर्कातिर उनीका गरिब बाबु आमासित छोरालाई पढाउने खर्च पनि थिएन। त्यसैले ती बालकको चाहना पुरा हुन सकिरहेको थिएन। ती बालक दिनमा जङ्गलमा गएर दाउरा काट्थे, खेतीपाती गर्ने जस्ता काम गर्थे। उनी आफ्नो काममा सन्तुष्टि पनि थिए, तर पढ्न नपाउँदा उनलाई असाध्यै दुःख लागिरहेको थियो। एक दिन उनले गाउँदेखि 10 माइलको टाढाको सहरमा एउटा पुस्तकालय भएको र त्यहाँबाट किताब ल्याएर पढ्न सकिने थाहा पाए। त्यसपछि उनी हरेक दिन पैदल हिँडेर यति टाढासम्मको पुस्तकालयमा पुगी किताब ल्याउने र दिनमा जङ्गलमा गएर दाउरा काट्ने कामलाई निरन्तरता दिन थाले। उनी रातमा त्यही दाउरा बालेर त्यसको उज्यालोमा पढ्ने गर्थे। यसरी पढ्दै जाँदा उनको पढाइमा सुधार हुँदै आयो। उनी एकपटक पढेको कुरा हत्तपत्त बिर्सिँदैनथे। उनले बिस्तारै छरछिमेकतिरका घरमा भएका नयाँ पुराना सबै पुस्तक पढेर सिद्धाए। पढ्नका लागि जे सामग्री भेट्थे उनी तत्कालै त्यसलाई पढिभ्याउँथे। यसरी पढ्दै जाँदा तिनै बालक एक सफल वकिल बने। वकिल बनेपछि दिनदुखीका पक्षमा वकालत गर्दा गर्दै उनी अमेरिकाको 16औं राष्ट्रपति समेत बन्न पुगे। ती बालक थिए अब्राहम लिङ्कन भनेर अब्राहम लिङ्कनको बालक जीवनको यो प्रसङ्ग थियो पढाइको रहर भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकको। अब डिकाबिनाको कवितिर लागौँ। डिकाबिनाका कवि के भन्नुहुन्छ हेरिहालौँ। 28 मिनट अगाडि आएको छ, त्योभन्दा अगाडि हिजो बेलुकाको छ। आफैले हटाउने आफैले विरोध गर्ने, आफैले हटाउने आफैले विरोध गर्ने, जनता झुक्क्याउन तिगडम पनि कतिसम्म गर्नुपर्ने, हैट खुट्टो काट्न लाउने पनि आफै, व्हिल चेयर दान दिने पनि आफै भनेर हिजो बेलुका भन्नुभएको छ। हिजो बेलुकाको यो कविता थियो। अब तात्तातिर जाउँ। सुतेर बसे हुन्छ घरमा, सुतेर बसे हुन्छ घरमा, गणतन्त्र फाल्न दुःख गर्नु पर्दैन राजावादीले, 2/3 छ हामीसँग, हामी आफै फालिदिन्छौँ, टुकी बालेर, ठेला गाडामा हालेर, उत्तानो पारेर, त्रिशुलीमा झारेर, दास ढुङ्गा नै गनेर जनता हेरेको हेरै भनेर पुरै दुर्गेश थापाको गीतको शैलीमा यो अर्जुन पराजुलीले पनि कविता लेख्नु भएको छ। पुरै दुर्गेशमय भएको देश देख्दाखेरि ताले यस्तो छ भन्दै मसँग सम्पूर्ण सङ्कलित सामग्रीहरू सकिए। अब यो नेपाली पैसाको समाचार हाल्नु भएको छ। यो लिङ्क मैले अघि नै पढिसकेको छु। घटेको बेलामा सस्तोमा सेयर किन्ने अवसर, 40 कम्पनीको सेयर 52 विक लो भनेर यहाँले अलिक ढिलो सुन्नुभयो कि जस्तो लाग्छ। अब च्याटतिर लागौँ। च्याटतिर गुड मर्निङ नमस्कार भनेर सुरु भएको आजको च्याट छ। बक्यौता उठाउन रोकेको सरकारले हटाउने पत्रमा लेख्यो कुलमानलाई बक्यौता नहटाएको कारण तपाईँलाई हटाइएको हो भन्ने कुरा आएको छ। सर्वोच्च जाँदैछन् भन्ने कुराको चर्चा पनि छ। राशिफल सबैको राम्रो नै छ, तर पोर्टफोलियो किन रातो हुन्छ? बेलामा किन्नु पर्यो, कुबेलामा किनेर भएन भन्ने कुरा आयो। हेर्नुहोस्, बुझ्यो भनेपछि बुझ्यो, नेक्स्ट गभर्नर is Dhungana भन्ने कुरा आयो। ढुङ्गाना नै तय विषयका छन् भन्ने कुरा पनि चर्चा रहेछ च्याटतिर आज। When NEPSE was at 2900, I randomly said NEPSE 2500 sell and it happens, I a wild guess turn reality भन्नुभएको छ। लो विनोद चौधरीको आशीर्वाद रहेका ढुङ्गाना बन्लान् त अब गभर्नर चौधरीले उधारोमा सहमति गर्छन्। हेर्नुहोस्, नगद दिए भने त भन्न सकिन्न, यिनको उधारो त धेरै पटक भइसकेको कुरा अहिलेका नेतालाई थाहा छ। गभर्नरको विदाई हुन लगभग जम्मा 9-10 दिन बाँकी छ। अहिले सस्तोमा सेयर बेच्ने ठुलाले किन्दै होल्ड गरेका छन्। अब मार्केट कता जान्छ आफै बुझ्नुहोस्, 4200 सुन भन्नुभएको छ। यो त देखिन्छ। यो विभिन्न कम्पनीहरूको सेयर होल्डर लिस्ट टप 50 हेर्नुभयो भने व्यक्तिका छैनन्, व्यक्तिले बेचेर भ्याइसके, सबै जुवा खेलिरहेछन् व्यक्ति जति कम्पनीहरू ठुल्ठुला संस्थाहरूले बोकेर बसेको देखिन्छ। यति भन्दा भन्दै पनि भाग्नुहुन्छ भने त के भन्नु। महाशक्ति पनि डुब्न लागेछ सरहरू भन्ने कुरा आयो। आइपिओ आउँदैमा डुब्न लाग्छ भन्ने कुरो हुँदैन। हेर्नुहोस्, सबैको निस्किने बाटो आइपिओ हुने भयो, उल्टो गङ्गा बगाउँछन् नेपालमा। अब आइपिओ नलाएर के गर्नु, आइपिओ त ल्याउनै पर्यो, पुँजी चाहियो भने यो क्यापिटल मार्केटमा रोकेर सकिँदैन भन्ने कुरा आयो। र निर्देशक सालो, राजदूत साली, समृद्ध होली, सुखी ससुराली। हेर्नुहोस् त क्या राम्रो कविता बनाएका छन्। यस्तै छ देशमा, हेर्नुहोस् चल्दैछ। साक्य दाईले काल बेलामा पदभार ग्रहण गरे अब बर्बाद पर्छन् भन्ने कुरा आएछ। हेरौँला के हुन्छ। हामी त्यो लेभलका मान्छे होइनौँ, हामी त पढ्ने लेभलका मान्छे मात्रै हौँ। सेयर बेचेका छैनन्, किनेका छन्, आत्तिएर बेच्ने साना हुन्, जिन्दगीमा सेयरबाट नकमाउने नै यिनै साना हुन्। कुरो बुझौँ, एचआरएल थुपारौँ भनेर माधव सरले पनि भन्नुभएको छ। लौ थुपार्ने हो कि थोपर्ने हो भन्ने कुरो त बिस्तारै देखिएला। लोन लिएर ट्र्यापमा पार्दैछ बजारले भन्ने कुराको चर्चा पनि रहेछ च्याटमा। अब देश सम्पन्न बन्छ, रोकेर राखेका कुलमान फालेपछि देश अब गरिब रहँदैन भन्ने कुराको चर्चा पनि छ। फाइनेन्समा म अहिले छैन, म त अहिले लागिसके रिइन्सुरेन्सतिर भन्ने चर्चा पनि रहेछ। खड्काका बीपी पुत्र शशाङ्क गुटका हुन्, शेखर गुटका होइनन् है भन्ने कुरो आयो। तर हामीलाई जानकारी भएअनुसार खड्का चाहिँ शेखर कोइराला गुटका हुन् भनेर भनिएको छ। अब आफ्नै गुटका व्यक्तिले त्यस्तो भने भन्दाखेरि के भन्नु र खोइ धोका दिनेलाई। समाचार वाचन गरे हो कि विश्लेषण दुवै गरे हो हजुर, कोही आउँदैनन्, एक्लै छु, एक घन्टा बिताउनु छ, गाह्रो छ नि मलाई पनि। पद मात्रै हो, महामन्त्रीको पावर जति दाजुभाउसँग छ, बिल्कुल यसमा त कुनै दुई मत छैन। ठगलाई बचाउन सडकमा पागल चाहिँ मच्चिने नानीको बारेमा के नै कुरा गर्नु छ र भनेर भन्नुभएको छ। प्रति उत्तरमा दाजुले परिपक्वता देखाए यसपालि पनि भन्ने कुरा आयो। हेर्नुहोस्, साहस र खाने खोला स्टाइलको बतासे नाफा हो भन्ने कुराको चर्चा पनि छ। दाजु भाउजू सधैँ परिपक्व छन्, ताल बेतालको भनेको यी हुन् भन्ने कुराको चर्चा पनि झगडा भएर छ। यहाँ ज्ञान ढुङ्गाना गभर्नर हुने पक्का हो भन्ने कुराको चर्चा पनि रहेछ। मलाई त लाग्दैन, हुने भनेको उही हो। व्यवहारिक कोषमा चाहिँ दिपेन्द्रको दाबी छ भनेर को दिपेन्द्र हुने कुरा बुझिएन, यहाँ च्याटमा लेख्नु भएको छ। तिलक कोइराला जस्ताको पछि लागेर सेयरमा हामी लगानी गर्न लगानीकर्ता छौँ अनि कहाँ हुन्छ भन्ने कुरो चर्चा पनि रहेछन्। हेर्नुहोस् के गरिदिनु भयो भन्ने कुरो मैले बुझिनँ। जबसम्म सङ्घीयताको र प्रदेश खारेज हुँदैन तबसम्म देश डुब्ने नै हो भन्ने चर्चा पनि आज च्याटमा रहेछ। उद्योगमा लोडसेडिङ गरेर जनताको घर उज्यालो बनाए त के बिराए, नाफाखोर पुँजीपतिहरूको उद्योगमा बिजुली दिनुहुन्न, जेनेरेटर चलाएर उत्पादन गरे हुन्छ। यही तरिकाको सोचले गर्दा आज उद्योग धन्दा र व्यवसाय सबै पलायन भएर आज यो अवस्था हुनु परेको छ। उद्योग पनि चल्नुपर्छ, घर घरमा पनि बिजुली बल्नुपर्छ, कसरी हुन्छ राम्रो हुनुपर्छ। उद्योगीलाई जति माफिया र तस्कर भनेपछि अनि त्यसपछि उत्पादन कसले गर्ने, व्यवसाय कसले गर्ने, सब ताला चाबी लाएर बसिदियो भने खाने चाहिँ कुदो। 87% त आयातै छ, त्यही 13% उत्पादन हो, त्यही पनि चैट भयो भने के गर्नु, यो कुरो बुझ्नु पर्यो। उद्योगमा लोडसेडिङ गरेर जनताको घर उज्यालो बनाए त के बिराए भन्नेको चर्चा पनि प्रत्युत्तर आएको रहेछ। ढुक्क भए हुन्छ राजा आएपछि अहिलेको जस्तो अस्थिरता भने पक्कै हुँदैन, हामीलाई पनि त्यही लागिरहेछ। त्यसकारण यिनै गणतन्त्रवादीले राजा ल्याउने परिचर्चा गर्दैछन्, यिनैले ल्याउँछन्, जनताले दुःख धेरै गर्नु पर्दैन जस्तो देखिन्छ। 15 गते पक्कै आउँछन्, अज्ञात रहोस् ती ज्ञानेन्द्र गभर्नर नियुक्त भएर आउँछन्, आउने चाहिँ ज्ञानेन्द्र हो राजा होइन भन्ने कुरो चर्चा पनि च्याटमा रहेछ। गभर्नर बन्ने दाउसहित नबिलका सिइओ ढुङ्गाना दिएर राजीनामा, यो चर्चा पनि च्याटतिर छ। आज च्याट अलि धेरै रहेछ। युट्युब वाच भनेर एउटा लिङ्क हाल्नु भएको छ। 60 वर्ष अघिको नेपाल बुझ्न 45 मिनटको यो भिडियो हेर्नु होला। समय पनि त्यस्तै थियो, विश्व बजार पनि त्यस्तै थियो। अहिले हातमा मोबाइल लिए भन्दैमा 60 वर्षको अगाडिको देशलाई सरापेर फाइदा छैन। इतिहास भनेको त्यो इतिहास भनेको इतिहास हो, हेर्नुहोस् नयाँ चिज राम्रो गर्ने हो, इतिहासलाई सरापेर फाइदा छैन। ल अब जाउँ, आज 8:05 गयो, ठ्याक्कै 1 घन्टा बोलियो, आइदिनु भयो, सुनिदिनु भयो, आउनुहुने सुन्नुहुने सबैलाई धन्यवाद। आज आउनुहुने सुन्नुहुने 600 भन्दा बढी साथीहरूलाई धन्यवाद व्यक्त गर्दै भोलि बिहान ठिक 7 बजे समयले साथ दिए, स्वास्थ्यले साथ दिए, फेरि फर्केर आउला। राजा फर्किने नफर्किने भन्दा पनि मेरो साबा चाहिँ फर्किन्छ कि फर्किँदैन भन्ने चिन्ता अझै लाग्न थालेको छ भन्ने कुरा महाराजाले भन्दै हुनुहुन्छ भनेर मुहाराजा भन्नुभएको छ। मुहाराजा भनेको मैले बुझिनँ। ल सबैको जय होस्, सबैलाई राम्रो होस्। केही मेसेजहरू छोडिन होला, आज साथीहरूले लेख्नुभएका च्याटहरू पनि मैले सबै पढेर सकेँ। लगभग national insurance non listed in NEPSE भनेर भनिएको छ। ल यो रहेछ, ब्रान्च अफ इन्डियन इन्सुरेन्स हो भनेर पनि भनियो। ल अघिको समाचारमा यहाँ खण्डन आएको रहेछ। रावल पोलिमर काण्डका नायकी हुन् भनेर पोलिमर नोटको काण्डका नायकी पनि रहेछ, यो पनि च्याट लेख्नु भएको छ, मैले यता देखेँ। सबैको जय होस्, सबैलाई नमस्कार, सबैको शुभ दिन। आज रातो नहोस्, पोर्टफोलियो बढोस्, सबैको जय होस्।